नमस्कार, अन्यङहासेयो। स्वागत गर्न चाहन्छु यस भिडियोमा। दैनिक कोरियन भाषाको अध्ययन गर्ने क्रममा आजको भिडियोमा चाहिँ हामी केही कोरियन ग्रामरहरूको अध्ययन गर्नेछौँ। आजको ग्रामर चाहिँ 68 नम्बरदेखि रहेको छ। यसभन्दा अगाडि अरू ग्रामरहरू अध्ययन गरिसक्यौँ। आजको 68 नम्बर ग्रामरदेखि सुरु गरौँ। VST प्लस नुन फ्यानिदा। भर्बमा VST मा नुन फ्यानिदा र एड्जेक्टिभमा उन अथवा न फ्यानिदा। यसले अर्थ हुन्छ ने जस्तो हुनु, ने खालको हुनु। कुनै कुरालाई सिधै नभनी अप्रत्यक्ष रूपमा व्यक्त गर्ने। कुनै कुरालाई सिधै नभनी अप्रत्यक्ष रूपमा व्यक्त गर्ने। जस्तै, 이 식당의 음식이 비싼 편이에요. यो रेस्टुरेन्टको खाना चाहिँ महँगो खालको छ, महँगो जस्तो छ, महँगो खालको छ। यसरी अप्रत्यक्ष रूपमा भन्दाखेरि प्रयोग हुन्छ। 이번 주는 일이 많은 편이에요. यो पटकको हप्ता चाहिँ, यो हप्ता चाहिँ काम धेरै हुने खालको छ अथवा काम धेरै हुने जस्तो छ अथवा काम धेरै हुनेछ। यसरी हामी यो नुन फ्यानिदाको प्रयोग गर्नेछौँ। त्यस पछाडि 69 नम्बरमा रहेको छ VST प्लस गी फारादा, को कामना गर्नु अथवा अनुरोध गर्नु। कसैको इच्छा वा चाहनालाई व्यक्त गर्दा, कुनै पनि आधिकारिक जानकारी घोषणा गर्दा। कसैको इच्छा वा चाहनालाई व्यक्त गर्दा पनि, इच्छा वा चाहनालाई व्यक्त गर्दा पनि प्रयोग गरिन्छ र कुनै पनि आधिकारिक जानकारी घोषणा गर्दा पनि यसको प्रयोग गरिन्छ। 부모님이 항상 건강하게 행복하시기 바랍니다. भनेको 부모님 भनेको चाहिँ अभिभावक बुवा आमा चाहिँ, 항상 भनेको जहिलेसुकै सधैँ, 건강하게 भनेको स्वास्थ्य गरी, 행복하시기 바랍니다 भनेको 행복하다 भनेको खुसी हुनु कामना गर्दछु, हुनुहोस् भन्ने कामना गर्दछु भनेर यसरी नेपालीमा यसको अर्थ हुन्छ। भने अर्को उदाहरणमा छ, 고기를 많이 먹지 말고 야채를 많이 먹기를 바랍니다 भनेको मासु चाहिँ धेरै 먹지 말고 भनेको नखाएर, 야채 भनेको सागसब्जी चाहिँ धेरै खान कामना भन्दा पनि अनुरोध गर्दछु भन्दाखेरि यसमा राम्रो सुहाउँछ। यसरी VST मा गी फारादाको चाहिँ को कामना गर्नु अथवा अनुरोध गर्नु, यो अर्थ नेपालीमा हुन्छ। त्यस पछाडि रहेको छ VST प्लस ul अथवा ल पन्हादा। उल अथवा ल पन्हादा, फाछिम छ भने उल र छैन भने ल पन्हादा, झन्डै हुनु। कुनै पनि काम झन्डै हुनु तर सम्पन्न नहुनु। झन्डै चाहिँ हुनु तर हुन चाहिँ नहुनु, सम्पन्नै चाहिँ नहुनु, झन्डै झन्डै हुनु। 도로에 사고가 날 뻔했어요 भनेको बाटोमा, सडकमा चाहिँ सागो भनेको दुर्घटना चाहिँ, 날 뻔했어요 भनेको झन्डै दुर्घटना भयो। बाटोमा चाहिँ झन्डै दुर्घटना भयो। 길이 미끄러워서 넘어질 뻔했어요. बाटो चिप्लो भएकोले झन्डै लडे। यसरी उल अथवा ल पन्हादाको झन्डै हुनु, हुन चाहिँ नहुनु तर झन्डै हुनु। त्यस पछाडि रहेको छ नाउन प्लस इरास अथवा रास, भएकोले, अनि थोन इरास पैसा भएकोले। यसरी जस्तै उदाहरण हेर्नुहोला, नेपाल 사람이라서 नेपाल 말 잘해요. नेपाली भएकोले, नेपालको मानिस भएकोले, नेपाली भएकोले नेपाली भाषा राम्रो जान्दछु अथवा बोल्दछु। 잘하다 भनेको राम्रो गर्नु, राम्रो बोल्नु। नेपाल 사람이라서 नेपाल 말 잘해요. नाउन प्लस इरास अथवा रासले भएकोले भन्ने नाउनसँग जोडिएर यसको भएकोले भन्ने अर्थ आउँछ। त्यस पछाडि रहेको छ VST प्लस 지 못하다, नसक्नु, नसक्नु, केही काम गर्न नसक्नु। 영어를 읽지 못해요. 영어 भनेको इङ्ग्लिस भाषा, अङ्ग्रेजी चाहिँ पढ्न सक्दिनँ। 영어를 읽지 못하다, पढ्न सक्दिनँ। 술을 마시지 못해요.
रक्सी पिउन चाहिँ सक्दिनँ। यसरी जी मोथादा, VST plus जी मोथादाको न नसक्नु भन्ने अर्थमा हुन्छ। यसरी आज हामी केही कोरियन ग्रामरहरूको अध्ययन गऱ्यौँ। आगामी भिडियोहरूमा अन्य ग्रामरहरूको अध्ययन गर्दै जानेछौँ। यस भिडियोबाट चाहिँ बिदा दिनुहोला। हस् त, धन्यवाद।